दर्शकवृन्द, दुर्गा प्रसाई यति बेला कपनको आमसभालाई सम्बोधन गर्नका लागि चाबहिलको निलो पुलबाट अगाडि बढ्दै गर्दा युवाहरू दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि हातमा राष्ट्रिय झन्डा बोकेर दुर्गा प्रसाई आऊ देश बचाऊ भन्दै दुर्गा प्रसाईको पक्षमा नाराबाजी गर्दै दुर्गा प्रसाईलाई स्कर्टिङ गरेर अगाडि बढाउँदै गरेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। विशेष गरी लामा धर्मगुरुहरूले लामा समुदायकै बाजा बजाएर दुर्गा प्रसाईलाई स्वागत अभिनन्दन पनि गर्दै रहनु भएको छ। आजको सभालाई सम्बोधन गर्दै दुर्गा प्रसाईले के बोल्नेछन्, किनकि एकपछि अर्को गर्दै उनले भ्रष्टाचारीहरूलाई चेतावनी दिँदै आइरहेका छन्। आजको सभामा के अभिव्यक्ति दिनेछन्, आम नागरिकले चासोका साथ दुर्गा प्रसाईको भाषणलाई प्रतीक्षा गरिरहेको अवस्थामा हामी दुर्गा प्रसाईको स्कर्टिङ र स्कर्टिङ पछिको उनले दिने सम्बोधनलाई विशेष रूपमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द।
आदरणीय उपस्थित महानुभावहरू, हाम्रो बीचमा हाम्रो मन मनमा 3 करोड नेपालीको मन मनमा बस्न सफल आदरणीय व्यक्तित्वको उपस्थित भइसकेको छ। यहाँहरू धैर्य धारणा गरेर अनुशासित र मर्यादित भएर यता स्थानमा बसिदिन हार्दिक अनुरोध गर्दै एक पटक म दुर्गा दाई भन्छु, यहाँहरूले जिन्दाबाद भनिदिन हार्दिक अनुरोध गर्दछु। दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा प्रसाई।
बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले। बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन? बङ्गलादेशमा त खुब। म तपाईँहरूसँग पैसा माग्न आएको होइन, भोट पनि माग्न आएको होइन। यो व्यवस्था परिवर्तन गरेर नेपाल र नेपालीलाई आजाद बनाऊ, मुक्ति बनाऊ। यो व्यवस्था परिवर्तन गरेर तपाईँहरूलाई आजाद गराउने हो। 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ, 20 लाख भन्दा माथिको ऋण हामीलाई 25 वर्ष तिर्ने मौका दिनुपर्छ। हाम्रा घर जग्गा जमिन लिलाम गर्न पाइँदैन, हामीलाई हाम्रै देशमा सुकुम्बासी बनाउन पाइँदैन। मेरो माग यति हो। अनि युवा सङ्घले फेरि दुर्गा प्रसादलाई एट्याक गर्छ अब भन्दैछ। गर, कतिपल्ट एट्याक गर्न मन लाग्छ गर, जति एट्याक गर्छौ हामी त्यति अघि बढ्ने हो, बढ्ने होइन। आज युवा सङ्घको हालत के भएको छ दुर्गा प्रसादलाई चलाउँदा? मैले देब्रे खुट्टो टेकेको थियो पोहोर, अब चाहिँ दाहिने खुट्टो टेक्दैछु। र सिंहदरबारलाई मारवाडीहरूको अफिस होइन, नेपाली नागरिकहरूको अफिस बनाउनको लागि मङ्सिर 7 मा लड्नुपर्छ। लड्ने कि नलड्ने? लड्ने कि नलड्ने भन्नुहोस् त। तपाईँहरू आउनुहुन्छ होइन मङ्सिर 7 मा? दुर्गा माताको कसम आउनुहुन्छ होइन? पोहोर आउनुभयो, अब यसपालि बाहिरबाट आएका मान्छेलाई एक घर एकजना बाहिरबाट आएका मान्छेलाई म बिन्ती गर्छु राखिदिनु होला। यो आन्दोलन नसकिन्जेलसम्म राखिदिने कि नराखिदिने? पोहोर त मैले तपाईँको थाम्नै सकिनँ नि, एक्लैले गरेको सुता भन्छन्, खुवा भन्छन्, के भन्छन् है, अब कहाँबाट गर्नु हो म एक्लै? अनि यसको अन्त्य गर्नुपर्छ। तपाईँको चाहिँ नि बाउको मृत्यु हुन्छ नेपालमा, छोरो हुन्छ अमेरिका, छोरी हुन्छ अस्ट्रेलिया, अनि त्यहाँबाट लास मुर्दा घरमा लासले छोराछोरी कुरेर बस्ने दिनको अन्त्य गर्नुपर्छ। कुरा बुझ्नुभयो? तपाईँहरू कतिजना यहाँ हजुरबुवा हुनुहुन्छ होला, छोरा कहाँ छ, नाति कहाँ छ भन्दा अमेरिकामा। के को लागि जन्माउनु भयो छोराछोरी? अर्का देशमा काम गर्न जन्माउनु भएको कि तपाईँको बुढेसकालको सहारा हो? किन जन्माउनु भयो? किन बिहा गर्नुभयो? किन तपाईँहरू जन्मिनु भयो नेपालमा? र यो नेपालको भाग तिर्नुहुन्छ कि हुँदैन? तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? त्यसले गर्दाखेरि अब सुध्रिनुहोस्, अब नेपाल बनाउनुपर्छ। नेपाल बन्छ, हाम्रै पालामा बन्छ।
दुर्गा प्रसाईको नेतृत्वमा नेपाल लिक्वानले बनाए भन्दा राम्रो बनाउँछ। यो कुरा लेखेर राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्, मलाई राखिदिनुहोस्। केपी ओलीसँग डिल गरौँ, प्रचण्डसँग डिल गरौँ, प्रचण्डका योजनाका इन्जिनियर, सिए, चार्टर एकाउन्टेन्टहरूसँग बसौँ, कुरा गरौँ र दुर्गा प्रसाईको भिजन हेरौँ। 64 अरब रुपियाँ पैसा एनसिएलको पैसा छ नि कर, हिजो मात्रै फेरि क्याबिनेटले डिसिजन गर्दै थियो होइन, 19 अरब छुट हिजो मात्रै भनेको सतीशलाल आचार्य भनेको चाहिँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउपा तिनटैको पार्टनर हो। एनसिएल नेपालको एनसिएल छ नि, यी सबैको पार्टनर हो। कम्बोडियामा चाहिँ हेड अफिस। अस्ति आएर मैले यातायातको फाइल खोलेँ, अब मैले दुईटा फाइल खोल्दैछु, दसैँ अगाडि या दसैँ पछाडि। यो फाइल खोलिसक्दाखेरि लगभग तपाईँको जनताले सबै कुरा बुझ्छन् हामी कहाँ छौँ भनेर, कसरी देश बेचेको रहेछ, कसरी सिद्ध्याएको रहेछ। हाम्रो हजुरबाले त भन्छ नि त, सै पनि एमाले मै पनि एमाले भनेर। कसरी कम्युनिस्टले कम्युनिस्टको घाँटी रेटेको रहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ। यस्तो सिंहदरबार के हो? तपाईँलाई सिंहदरबार तपाईँहरूको जस्तो लाग्छ? त्यो त मारवाडीहरूको हेड अफिस हो। सिंहदरबार जो चन्द्र शमशेरले बनाएको त्यो मारवाडीहरूको हेड अफिस हो। त्यहाँबाट हरेक निर्णय मारवाडी र तस्करहरूको पक्षमा हुन्छ, बुझ्नुभयो? यो राष्ट्र ब्याङ्क भन्ने चाहिँ एउटा त्यो अनुहार पनि कस्तो छ भने नि त्यहाँको हाकिमको, म त गभर्नर भन्न पनि मन लाग्दैन। त्यो मारवाडीको खजान्ची हो, पैसा सैसा मिलाइदिने। अनि अहिले के भन्छ, ब्याङ्कहरू करप्ट हुँदैछ, एकजना मान्छेले यसो भन्दैमा बिगार्ने जम्मै ऊ। जुन बेलामा सजिलो बनाउनु पर्थ्यो बनाएको छैन। अब युवा जति खाली भएपछि अहिले लोन दिँदैछ, यसको लोन कसले लिन्छ ल भन्नुहोस् त? काठमाडौँका गल्लीमा यसो मकैको घोबो पोलेर बेचेर खान्छु भन्दा पाइँदैन, सागको मुठो बेच्छु भन्दा पाइँदैन, जम्मै लाताले लिएर खेदिरहेको छ मान्छे। मैले एउटा देब्रे खुट्टो टेकिदिँदाखेरि नि यिनीहरूको एमालेको हालत के भयो, काङ्ग्रेसको हालत के भयो, माओवादीको हालत के भयो? अस्ति प्रचण्ड र प्रचण्डको छोरी पश्चिममा मर्निङ वाक गर्दै थिए, बाउ छोरी बिहान आइदियो। मैले भने उसको काम भइसकेपछि राजा नल्याउने भने मैले ल्याउँछु भने, त्यस पछाडि कारबाही गर्ने भएपछि म गएँ। त्यसपछि नाति कारबाही पर्दैन, एउटा निवेदन देऊ, भोलिपल्ट तिमी अभियान चलाउँदैछौ, म फेरि ल्याइहाल्छु नि भनेपछि नि मैले के भने नि, तपाईँले मलाई बाङ्गा अमलाल देखाएर मलाई भन्नु पर्दैन हजुरबाउ, तपाईँसँग म खेल्दिएको मात्रै हो अहिलेसम्म, म पनि मेरो ठाउँमा आइसकेँ। एक वर्षमा म खेल खेलिदिन्छु, हेर्नु होला तपाईँहरूलाई म भित्तामा पुर्याएर छोड्छु भनिदिएको थियो। भयो कि भएन, पुग्यो कि पुगेन? आज केपी ओलीको हालत हेर्नुहोस्, शेरबहादुरको हालत हेर्नुहोस्, प्रचण्डहरूको हालत हेर्नुहोस्। लिक्वानले 1965मा अघि साथीले भन्नुभयो, मैले दाइ नै भन्नुपर्छ होला, 1980मा उहाँ 88मा होइन तपाईँ जानुभएको बाहिर? कति वर्षको हुनुभयो अहिले? भनेपछि म पनि 1990मा कामको खोजीमा स्विजरल्यान्ड गएको मान्छे हो। उहाँ 1988मा जानुभएको रहेछ, म 1995मा। सिङ्गापुर केही कुरा गर्ने हो भने सिङ्गापुरलाई फ्याँकेको देश हो। सिङ्गापुरमा ड्रगिस्टहरू गएर बस्ने, गजडीहरू गएर बस्ने ठाउँ पनि त होइन, सबै फ्याँकेको देश हो। तर लिक्वानले एउटा यस्तो निर्णय गर्नुभयो, त्यो दूरदर्शी निर्णय थियो। त्यत्तिकै लिक्वान लिक्वान भएको होइन, त्यत्तिकै सिङ्गापुर बनेको होइन, एउटै व्यक्तिले बनाएको सिङ्गापुर हो। उहाँले तिनवटा कुरा गर्नुभयो, जल, जमिन र जङ्गल भनेको जनताको हुँदैन, राज्यको हुन्छ। स्वतन्त्र पत्रकारमाथि उहाँले चाबी लाउनुभयो, विकासको धावा बोल्नुभयो, तिनवटा कुरा गरेका थियो। त्यही भएर सिङ्गापुर सिङ्गापुर बन्यो। तर उहाँले भ्रष्टाचारीहरूलाई झुन्ड्याउनुहुन्थ्यो। त्यही भएर उहाँले 22 वर्ष एकलौटी शासन चल्दाखेरि सिङ्गापुर बनाउनु भयो। 22 वर्ष पछाडि उहाँ 84 कि 85 वर्षको भएर म अब यो सत्ता चलाउन सक्दिनँ भनेर राजीनामा दिँदाखेरि, राजीनामा दिएर सत्ताबाट बाहिर निस्किँदाखेरि सिङ्गापुरका 30 लाख जनसङ्ख्या, 30 लाख जुन जनताहरू छन्, हातमा एउटा एउटा क्यान्डल बोकेर बाटामा हामीलाई लिक्वान नै चाहियो भनेर बत्ती बालेर खोजेका थिए। त्यो हो सिङ्गापुरको लिक्वान भनेको। तपाईँले सिङ्गापुरमा त पानी थियो, अलिअलि हरियो परियो थियो। तपाईँले हेर्नुहोस् दुबईको म्याक्तुमको सपना हेर्नुहोस्, डेजर्ट नै डेजर्ट, बालुवै बालुवा, केही पनि खान पाउँदैन थियो त्यहाँ त। आज दुबई हेर्नुहोस्, संसारका मान्छे गएर बस्ने, नेपालका त तस्कर र नेताको पैसा त्यहीँ लगेर थन्क्याएको छ, त्यस्तो देश बनाएको छ। सिङ्गापुर त्यत्तिकै बनाएको थिएन, दुबई त्यत्तिकै बनाए होइन, कतार त्यत्तिकै बनाए होइन, साउदी अरेबिया त्यत्तिकै बनाए होइन। खान नपाइसकेपछि खोजेर बनेका देशहरू हुन् ती। तर हामी नेपाली कहाँबाट बिग्रियौँ भने हामीलाई त जन्मिँदै जग्गा थियो, खान पाएको थियो, आखिरमा अन्तिममा गएर हामी आज घर जाँदा जाँदै केमा पुग्यौँ भन्दाखेरि घुमाउरो पाडामा मारवाडी 16 परिवार, मारवाडी 16 परिवार मात्रै छन् नि, धेर छैन। 10 जना बिचौलिया दलाल नेपाली छन् र 30 जना नेता को घेराबन्दीमा जालभित्र छौँ आज हामी। लघुवित्त गाउँमा हुल्दिएको छ, सहकारी हुल्दिएको छ गाउँमा। ए धनी बनाउन भनेर आएको होइन, लघुवित्त र सहकारी गाउँमा बसेको हो नि त। डिपोजिटरको पैसा पनि खाएर भागेको छ निक्षेपकर्ताको। यता तपाईँको 1 लाख रुपियाँ पैसा सापटी दिँदाखेरि हातमा 60,000 पर्छ, कागज गराउँछ 1 लाखको, ब्याज जोड्छ 24%। अनि किस्ता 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 जीवनमा तिर्न नसक्ने चक्रवृद्धि ब्याज हानेर नेपालीका ढाड सबै भाँचेको छ। र आज त्यो ऋण तिर्नको लागि तपाईँको नेपालीका छोराछोरी दैनिक 10,000ले देश छोड्नु परेको छ, खाडी मलेसिया जानु परेको छ। तपाईँहरूले देखेको यही होइन, यही हो नि कुरा, अरू कुरा केही छ? अनि नेताहरू अब कम्युनिस्टको नाममा मैले भन्नै पर्छ तपाईँहरूलाई, 2021 सालमा झापामा सिनेमाल बनाउने, ठुल्ठुला धान मिल बनाउने, त्यतिखेर 21 सालमा राजा महेन्द्रका पालामा बनाए उद्योग धन्दा त्यतिखेर बनाए। राजा महेन्द्रको पालामा जति उद्योग धन्दा बनेका थिए त्यति उद्योग धन्दा कहाँ बने अहिले? अनि 21 सालदेखि लिएर चाहिँ तपाईँको उद्योग धन्दा गर्ने नेपाली व्यवसायीलाई भाला हानेर मार्ने, काटेर मार्ने धर्मप्रसाद ढकालहरूलाई कम्युनिस्टको नाममा आए काठमाडौँमा, महान कम्युनिस्ट नेता भएर। अनि त्यहाँबाट मारवाडीसँग पार्टनरसिप गर्दै गरेको देखियो अहिले। देख्नुभयो होइन तपाईँहरूले? देख्नुभयो नि होइन? एमाले पार्टी कसको पार्टनर रहेछ? एमाले पार्टी, एमालेको पार्टीको प्रधानमन्त्रीले सदनमा बोलेको कुरा सुन्नुभयो? कुलमान सिंह घिसिङले फर्जी बिल ल्याए, 6 अरब रुपियाँ किन तिर्ने, अरू लाइन किन काटिँदैन? हेर्नुहोस्, समृद्ध नेपाल सुखी नेपाली भने होइन, केपी शर्मा ओलीको नारा होइन। हिजो बालुवाटारबाट जम्मा 26 किलोमिटर होइन धुलीखेल, त्यो बाटो गाडीबाट जान नसकेर हेलिकप्टरबाट गए। हेलिकप्टरबाट। समृद्ध नेपाल, अनि नारा के छ? समृद्ध नेपाल सुखी नेपाली अरे। त्यो म के भन्छु भने प्रधानमन्त्रीले सुन्नुन्, समृद्ध नेपाल सुखी नेपाली हो भने तपाईँको समृद्ध नेपाल सुखी नेपालीमा तपाईँ 26 किलोमिटर बाटो 1 घन्टामा धुलीखेल पुग्नुहोस् न, किन पुग्न सक्नु हुँदैन भन्दाखेरि ठुला ठुला हात्ती पुर्दै खाडल छन् त्यहाँ बाटामा। तपाईँको समृद्ध नेपाल होइन, सुखी नेपाली होइन, तपाईँको के हो भन्दाखेरि समृद्ध मारवाडी सुखी एमालेका केही कार्यकर्ता, फेरि सबै कार्यकर्ता छैनन्। तपाईँले त्यो बनाउनु भयो, बेकुफ भयौँ हामी, राम्रो बेकुफ भयौँ। हिजो प्रधानमन्त्री 26 किलोमिटर बाटोलाई हेलिकप्टर युज गरेर जाँदै गर्दा बाजुरामा एकजना आमा बच्चा जन्माउन नसकेर हेलिकप्टर ढिलो पुगेर मृत्युवरण गर्नुभयो। मृत्युवरण गरेर गरे होइन बझाङमा। तपाईँको समृद्ध नेपाल सुखी नेपाली बझाङमा बच्चा जन्माउनलाई हेलिकप्टर नपुग्दा, डाक्टर नपुग्दा एकजना आमाले देहत्याग गर्नु पर्यो। भनेपछि तपाईँको नारा उहिले प्रचण्डले राष्ट्रपति भित्ते राष्ट्रपति जस्तो तपाईँले भित्तामा राख्नुहोस्, भित्तामा राख्नुहोस्। तपाईँले अब बेकुफ बनाउनु पर्दैन। यो पिडिएफले कार्यक्रम गरिराखेको ठाउँमा मैले बोल्नै पर्दा अघि साथीहरूले पनि भन्नुभयो, नागरिक प्रतिरक्षा बल किन बनाएको भने नागरिकहरूको सुरक्षा गर्नको लागि, मेरो सुरक्षा गर्नको लागि होइन। यहाँ एमालेको युवा सङ्घले मारवाडीहरूको नेताहरूलाई मारवाडीहरूलाई तस्करहरूलाई जोगाउने काम गरेको छ, तर हाम्रो प्रतिरक्षा बलले नागरिकहरूलाई जोगाउने काम गर्छ। नागरिकहरूलाई उनीहरूका घर जग्गा जमिन लिलाम हुनबाट रोक्छ। उनीहरूलाई घर जग्गा जो मान्छेलाई घरबाट चाहिँ ब्याङ्कहरूले निकाल्दैछ त्यहाँ गएर नेपालको झन्डा गाडेर अहिले मान्छेहरू बचाउने काम गरेको छ। त्यो काम गर्छ प्रतिरक्षा बलले। त्यसको लागि नागरिक प्रतिरक्षा बल बनेको हो। तर आज त यहाँ एउटा नागरिक प्रतिरक्षा बलले कार्यक्रम मात्रै गर्यो। तपाईँहरूले के बुझ्नुहोस् भने एक घर एक प्रतिरक्षा दलको मान्छे बन्नुहोस्, एक घर एक दुर्गा बन्नुहोस्। किन बन्नुहोस्? दुर्गा बन्दैमा तपाईँहरूले गोत्र र थर फेर्नु पर्दैन। तपाईँको आफ्नो परिवार, आफ्नो घर जग्गा जमिन जोगाउनलाई तपाईँहरूले दुर्गा बन्नुपर्छ। तपाईँहरूले परिवार जोगाउनलाई दुर्गा बन्नुपर्छ। नभए तपाईँहरू अब पनि तपाईँहरूले कुरा बुझ्नु भएन। अब आउने मङ्सिर 7 गते पोहोर त दुर्गा प्रसाईको कार्यक्रम भनेर तपाईँहरूले भन्नुभयो। मेरो कार्यक्रम थिएन। म ब्याङ्क करप्ट भएको मान्छे होइन। म भोलि सार्वजनिक गर्दैछु मेरो ब्याङ्कको कागजहरू मगाएर। म नेपालमा नेपालीहरूमा एक नम्बर व्यापारी हुँ। मैले एउटा भैँसीबाट 1 रुपियाँको डलरबाट मलाई कसरी 100 रुपियाँ बनाउने, एउटा भैँसीबाट म यो ठाउँमा आएको मान्छे हुँ। म त्यहीँ आठराईमा मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ। म त्यस्तो अपराध गरेर हिँड्ने मान्छे होइन। म ढाँट्दिनँ। मेरा छोराछोरी, मेरो नाति सुद्धा नेपालमै पढ्छ। म अमेरिका छोराछोरी पठाएर अमेरिकामा छोराछोरीको ग्रिन कार्ड लिएर आएर अनि यहाँ म राजनीति गर्न आएको होइन। म त्यस्तो राजनीति गर्दिनँ। र मैले दल पनि खोलेको छैन, मैले दल खोल्न पनि खोजेको होइन। किनभने सिङ्गापुरमा के दल थियो? दुबईमा दल छ, किन आज दुबई त्यस्तो बन्यो? साउदी अरबमा दल छ, कतारमा दल छ, कुवेतमा दल छ, किन आज कुनै पनि देशमा दल छैन? दल भएको देशमा आज तपाईँहरू हाम्रो हालत के भयो हेर्नु भएको छ? तपाईँहरूले बुझ्नुभयो? अझै तपाईँहरू दलको पछि लाग्नुहोस्। मैले भने पटक पटक, ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्, बाहिर निस्किनुहोस्। के हो तपाईँहरूले भने 1761मा ब्रिटिसहरू इन्डियामा कलकत्ताको बाटो हुँदै व्यापार गर्न भनेर ब्रिटिसहरू छिरेका थिए इन्डियामा। 250 वर्ष इन्डियालाई राज गरेर गए। आज बर्माबाट लखेटिएका पवन गोल्यान लगायतका साङ्घाई ग्रुप, विनोद चौधरी लगायत ग्रुपहरू बर्माबाट लखेटिएका मारवाडीहरू यहाँ आएर आज नेपालको अर्थतन्त्र कब्जामा लिएर यस्तो सिंहदरबार के हो? तपाईँलाई सिंहदरबार तपाईँहरूको जस्तो लाग्छ? त्यो त मारवाडीहरूको हेड अफिस हो। सिंहदरबार जो चन्द्र शमशेरले बनाएको त्यो मारवाडीहरूको हेड अफिस हो। त्यहाँबाट हरेक निर्णय मारवाडी र तस्करहरूको पक्षमा हुन्छ। बुझ्नुभयो? यो राष्ट्र ब्याङ्क भन्ने चाहिँ एउटा त्यो अनुहार पनि कस्तो छ भने नि त्यहाँको हाकिमको, म त गभर्नर भन्न पनि मन लाग्दैन। त्यो मारवाडीको खजान्ची हो, पैसा सैसा मिलाइदिने। अनि अहिले के भन्छ, ब्याङ्कहरू करप्ट हुँदैछ, एकजना मान्छेले यसो भन्दैमा बिगार्ने जम्मै ऊ। जुन बेलामा सजिलो बनाउनु पर्थ्यो बनाएको छैन। अब युवा जति खाली भएपछि अहिले लोन दिँदैछ, यसको लोन कसले लिन्छ ल भन्नुहोस् त? काठमाडौँका गल्लीमा यसो मकैको घोबो पोलेर बेचेर खान्छु भन्दा पाइँदैन, सागको मुठो बेच्छु भन्दा पाइँदैन, जम्मै लातल दिएर खेदिरहेको छ मान्छे। मान्छे जति गाउँ खेदेर अनि त्यहाँबाट काठमाडौँमा तपाईँको व्यापार चल्छ, अनि तपाईँको कसैले घर भाडा तिर्न सक्छ यहाँ? तपाईँहरूले बनाउनु होला ब्याङ्कको लोन लिएर ऋण लिएर किस्तामा घर तिर्को पैसा बुझाउने भनेर। अब तपाईँहरूका घर दसैँ पछाडि कसरी खाली हुँदैछन् यसरी नै तपाईँहरू बस्नुहोस्। म चाहिँ घोचेरै तपाईँहरूलाई भन्न आएको, घोचेरै भन्छु, तपाईँहरूले भोट दिए पनि मलाई हुन्छ, नदिए पनि हुन्छ, म भोट माग्न आउँदिनँ पनि, म तपाईँहरूका चिया खान पनि आउँदिनँ। तपाईँहरू बाँच्नुहोस्। तपाईँहरूलाई बाँच्नको लागि एउटा मैले लिडरसिप मात्रै गरिदिएको, मेरो अरू कुरा केही छैन तपाईँहरूसँग। को अस्ति तपाईँहरूले भोट दिएर जिताइहाल्नुभयो। अब गगनको के कुरा गर्नुहुन्छ? गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरी बन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भए मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप। अनि यिनीहरू तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई आज तपाईँले राम्रो प्रश्न सोध्नुभयो, यिनीहरू तपाईँहरूलाई सुन्दा नराम्रो लाग्ला, कलकत्ताका सोनागाछीका बेसिया यीभन्दा अलिकति स्ट्यान्डर्ड छन्। कुरा बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले कुरो? तपाईँहरूलाई मैले यहाँ भन्दा नि यहाँ सुन्नुहोस्, तपाईँहरूलाई म आज एउटा कुरा बुझाउँछु। अघि एकजना मित्रले यहाँ के भन्नुभयो भने यो बुढानीलकण्ठ एरिया चाहिँ के अरे यहाँ अलि धेरै पढेका बुद्धिजीवी बस्ने ठाउँ भनेर मैले भन्नुभयो। मलाई त लाग्दैन काठमाडौँमा त्यस्तो बुद्धिजीवी बसेका छन् भनेर, पढेका मान्छे मलाई त लाग्दैन। पढेको मान्छेको बुद्धि यस्तो थियो भने नि आज नेपालीहरू मारवाडीका दास हुन्थे, दिन्थे। ललिता निवासको कुरो हेर्नुहोस्, बाल मन्दिरको कुरो हेर्नुहोस्। तपाईँहरूलाई म एउटा कुरा भन्छु, सहकारी र लघुवित्तको कारणले मान्छे झुनिएर मर्थ्यो भन्ने कसैलाई थाहा थिएन। ब्याङ्कको यस्तो साह्रो टर्चर थियो भन्ने कसैलाई थाहा थिएन। जब मैले कुरा उठाइदिएँ, उठाएपछि सबैका आँखा खुले होइन, कान सुन्यो आँखा खुले होइन, त्योभन्दा अगाडि कसैलाई थाहा थियो? आज मैले बोले भाषा जम्मै बोल्ने, गभर्नर पनि बोल्ने, हरेक दलका नेता पनि बोल्ने। भनेपछि म 8 क्लास पढेको मान्छे हुँ। म तपाईँलाई एउटा कुरा भन्छु, पढाइले हुँदैन, भिजन चाहिन्छ, गिदी चाहिन्छ, गिदी। कुरा भन्नुभयो? म 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। मैले चलाएका कम्पनीमा नि 22 लाखसम्म महिनाको तलब खाने डाक्टरहरू छन्, तर आजसम्म क्लियर मान्छे हो दुर्गा प्रसाई। किन? दुर्गा प्रसाई गीताको मार्गदर्शनमा हिँड्ने मान्छे हो। कर्म गर, फलको आश नगर, त्याग गर, तिमी त्यागै गर्दैनौ, त्याग गरेपछि प्राप्त हुन्छ भन्ने मान्छे हो। म त्याग गरेर आएको हुँ। कुरा भन्नुभयो? म त्याग गरेर आएको हुँ। मैले भने त यो व्यवस्था परिवर्तन नगर्दाखेरि हामी सबैजना मर्दैछौँ। आज तपाईँलाई मैले भनेको थिएँ, अब तपाईँलाई अलिकति कहानीमा लान्छु। दुईजनालाई मार्सी चामल आयो होइन, कुरा मलाई कत्रो उडाए मार्सी भनेर, उडाउन असम्म उडाए। मैले के सोचेँ त्यतिखेर, केपी ओली र प्रचण्डको एकदम सखा मान्छे म, दुईटाको कुरो मिलाउने, दुइटैसँग बसेर खान्थे। दुईटा कम्युनिस्ट पार्टी एक भयो भने समृद्ध नेपाल समृद्ध हुन्छ, सुखी हुन्छन् नेपाली भनेर मिलाउने प्रयत्न गरेँ, मिलाएँ। मेरै घरमा 3 बुँदे सहमति भयो, तर भयो के तपाईँको लास्टमा फेरि फुटे। जब यिनीहरूलाई मिलाएर यिनीहरूबाट मैले नजिकबाट बुझेँ नि यिनीहरूको काम, मैले जब केपी ओली प्रधानमन्त्री भएपछि नजिक बसेर मैले बुझेपछि त नि यो मान्छे त ओहो ल यो मान्छेले देश सक्ने रहेछ भनेर मैले चर्लकै छोडेँ। यो मान्छे त मारवाडीको पार्टनर रहेछ। तपाईँलाई मैले भन्नु ल ठिक छ, ठिक छ, तपाईँलाई म भनौँ ल, गगन थापाको यहाँ सुन्नु न, गगन थापाका फ्याक्ट्री तल चितवनमा छन्, दबाई फ्याक्ट्री चितवनमा छन्। म भन्छु अब तपाईँले उहाँ परबाट डिस्टर्ब गरेर नि त म भन्छु सुन्नु न भन्छु, तपाईँको 64 अरब रुपियाँ पैसा एनसिएलको पैसा छ नि कर, हिजो मात्रै फेरि क्याबिनेटले डिसिजन गर्दै थियो होइन, 19 अरब छुट हिजो मात्रै भनेको सतीशलाल आचार्य भनेको चाहिँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउपा तिनटैको पार्टनर हो। एनसिएल नेपालको एनसिएल छ नि, यी सबैको पार्टनर हो। कम्बोडियामा चाहिँ हेड अफिस, क्याम्बोडियामा हेड अफिस छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले हरेक कुरा ल्याउँछु नि, मैले बोलेको कुरा पुगेका छन् होइन, पुगेका छन् कि छैनन्? अब मैले दुईटा फाइल खोल्दैछु। अस्ति आएर मैले यातायातको फाइल खोलेँ, अब मैले दुईटा फाइल खोल्दैछु, दसैँ अगाडि या दसैँ पछाडि। यो फाइल खोलिसक्दाखेरि लगभग तपाईँको जनताले सबै कुरा बुझ्छन् हामी कहाँ छौँ भनेर, कसरी देश बेचेको रहेछ, कसरी सिद्ध्याएको रहेछ। हाम्रो हजुरबाले त भन्छ नि त, सही पनि एमाले मै पनि एमाले भनेर। कसरी कम्युनिस्टले कम्युनिस्टको घाँटी रेटेको रहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ। आज सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको कुरो किन उनीहरू सदनमा उठ्दैन? विदेशका जेलमा 7000 युवाहरू आज रोरक जेलमा, अर्काका देशमा जेलमा छन्, सदनमा त्यो कुरो किन उठ्दैन? लघुवित्त र सहकारीले घर लिलाम गरेछ, ब्याङ्कहरूले भटाभट घर लिलाम गरेर नेपालीहरूलाई सुकुम्बासी बनाउँदैछ, त्यसको लागि किन बोल्दैनन् सदनमा सांसदहरू, तपाईँले भोट दिएर पठाएका सांसदहरू? आज हामीले पैसा तिर्न सकेनौँ, व्यापार चलेन बाबा, तिर्ने मन हुँदा हुँदै पैसा तिर्न सकेनौँ भन्दैमा हामीले घर छोडेर हिँड्नुपर्ने हो त? व्यापार गर्नलाई भनेर पैसा लिएको सकेनौँ। देशमा आर्थिक मन्दी आयो, युवा जति सबै पलायन भए, चिया दोकान खोलो चिया चल्दैन, जुत्ता दोकान खोलो जुत्ता दोकान चल्दैन, कपडा दोकान खोलो कपडा दोकान चल्दैन। हेर्दै जानुहोस्, न्यु रोडमा अब आउने दसैँमा धेरै मान्छे जान्छन्, पोहोर गएका धेरै फर्केनन्, यो पल्ट गएका मान्छे धेरै फर्किँदैनन्। लगभग न्यु रोडका 70 देखि 80% सटरहरू बन्द हुँदैछन्। अहिले कति म त गएको छुइनँ, म त धेरै भयो नगएको, तर मैले सुन्ने अनुसार र मेरो रिपोर्टमा के छ भन्दाखेरि 90% दोकानमा बोनी हुँदैन। त कसरी ब्याज बुझाउँछ, त कसरी दोकान चल्छ? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि, यहाँ साथीहरूले गगनको कुरा गर्दै गर्दा, विश्वप्रकाशको कुरा गर्दै गर्दा, केपी शर्मा ओलीको कुरा गर्दै गर्दा, प्रचण्डको कुरा गर्दै गर्दा, शेरबहादुरको कुरा गर्दै गर्दा, शेरबहादुर पत्नी आर्जु देउपाको कुरा गर्दै गर्दा मैले कसैलाई पनि पक्षपात गर्दिनँ। यी सबै तस्कर, भ्रष्ट, मारवाडीका पार्टनर हुन् र यी सबै अपराधी हुन्, यी सबै अपराधी हुन्। तपाईँहरूले के बुझ्नुहोस् भने गगन थापा भनेको त तपाईँको के हो भन्दाखेरि त्यो बाख्राको कुरा आएन, लाँदाखेरि उहाँ बाख्रा देखाउन अनुगमनमा मान्छे लिएर जाँदा 2 ट्रक बाख्रा लगेछन् खसी, मान्छे हिँडिसकेपछि ती 2 ट्रक बाख्रा फर्काइदिएछन्। अब यसो मासु काट्ने त देखाउनु पर्यो, यता कता धोबी खोलाको किनारमा एउटा दोकान खोलेर उद्घाटन गरे, पैसो खाइहाले, सक्यो। बाख्रो पनि आयो, त्यहाँ पनि अनुगमन कागजमा भइगयो, दोकान पनि छँदैछ। अहिले अब अहिले गगनलाई त्यो कहीँ हिँड्दाखेरि बोको देख्यो भने नि बोकै गनाउँछ अरे। अनि गगनको के कुरा गर्नु, केटाकेटी ढुङ्गा हानेर आएको मान्छे ढुङ्गैमा जाने भयो। अनि त्यस्तो मान्छेले बरु मासु व्यापार गरेर बसेको भए राम्रो हुन्थ्यो। कुरो बुझ्नु भएन, गगनले मासु व्यापार गरेर बसेको भए राम्रो हुन्थ्यो। अब तपाईँ फेरि यहाँका कपनका मान्छे छन्, त्यस्तै मान्छेलाई भोट जिताएर पठाउँछन्। अब मैले के भन्ने? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने हाम्रो देशमा तपाईँहरू अहिले पनि बुझ्नुहोस्, तपाईँहरू के क्लियर हुनुहोस् भने यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म नेपाली कसैले मुक्ति पाउँदैन। त्यसले गर्दाखेरि पोहोरको साल हेर्नुहोस्, म आफू एक्लोले विद्रोह गर्दाखेरि त्यति मान्छे मङ्सिर 7 गते भेला भए। यो पल्ट तपाईँहरूले यो मङ्सिर 7 को आन्दोलनमा अब हामीले व्यवस्था परिवर्तन गर्ने हो। म मर्न तयार छु, म मेरो सबै सम्पत्ति सक्न तयार छु, तर म यो आन्दोलनबाट ब्याक हुन तयार छुइनँ, म पछि हट्दिनँ। तपाईँहरू मलाई साथ दिने कि नदिने? तपाईँहरू साथ दिने कि नदिने ल भन्नुहोस् न। होइन, यहाँ कोही त हातै उठाउनु हुँदैन त, होइन? नदिने हो? हो। अहिले केपी ओली कोसँग हल्लिएको छ, प्रचण्ड कोसँग हल्लिएको छ, शेरबहादुर कोसँग हल्लिएको छ भन्दा दुर्गा प्रसाईसँग हो। यिनीहरूको गणतन्त्रको जग नि। मैले अस्ति पनि भने लगन खेलमा मैले एउटा देब्रे खुट्टो टेकिदिँदाखेरि नि यिनीहरूको एमालेको हालत के भयो, काङ्ग्रेसको हालत के भयो, माओवादीको हालत के भयो? अस्ति प्रचण्ड र प्रचण्डको छोरी पश्चिममा मर्निङ वाक गर्दै थिए, बाउ छोरी बिहान आइदियो। मैले भने उसको काम भइसकेपछि राजा नल्याउने भने मैले ल्याउँछु भने, त्यस पछाडि कारबाही गर्ने भएपछि म गएँ, त्यसपछि नाति कारबाही पर्दैन, एउटा निवेदन देऊ, भोलिपल्ट तिमी अभियान चलाउँदैछौ, म फेरि ल्याइहाल्छु नि भनेपछि नि मैले के भने नि, तपाईँले मलाई बाङ्गा अमलाल देखाएर मलाई भन्नु पर्दैन हजुरबाउ, तपाईँसँग म खेल्दिएको मात्रै हो अहिलेसम्म। म पनि मेरो ठाउँमा आइसकेँ। एक वर्षमा म खेल खेलिदिन्छु, हेर्नु होला तपाईँहरूलाई म भित्तामा पुर्याएर छोड्छु भनिदिएको थियो। भयो कि भएन, पुग्यो कि पुगेन? आज केपी ओलीको हालत हेर्नुहोस्, शेरबहादुरको हालत हेर्नुहोस्, प्रचण्डहरूको हालत हेर्नुहोस्, कस्तो गाली गरिरहेछ हो कि होइन? सामाजिक सञ्जालले अहिलेको अहिले रिजल्ट दिन्छ, अहिलेको अहिले को गलत छ कोही सही छ भनेर नि अहिलेको अहिले रिजल्ट दिन्छ। म भन्दैछु केपी ओलीहरूलाई, महाकाली बेचेको फाइल मसँग छ, कम्बोडियाको फाइल मसँग छ, धेरै खर्च गरेर ल्याएको छु होइन, अरू दुई तिनवटा फाइलहरू ल्याउँदैछु। मैले एकैचोटि मङ्सिर 7 गते ती पर्दा छन् नि, यहाँ पनि पाउँदैन, बाहिरबाट मगाउनुपर्छ, मगाएर 4 ठाउँमा देखाएपछि तिमीहरू कहाँ भाग्दा छौ, कसरी भाग्छौ हेरौँला, हेरौँला, हेरौँला। तपाईँहरूले के बुझ्नुहोस् भने दुर्गा प्रसाई त्यत्तिकै हिँडेको छैन। दुर्गा माता पाथिभरा माता तपाईँहरूलाई थाहा छ नि, पूर्व पाथिभरा। मैले यो अभियान थाल्नु यिनीहरूको अत्याचार सहन नसकेर जुन दिन मेरो गाउँमा 3 जना चेलीले लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 3 चेली झुन्डिएर मरे। हेर्नुहोस्, एउटाले 15,000, एउटाले 40,000, एउटाले 60,000 तिर्न नसक्दाखेरि झुन्डिएर मर्नु पर्यो यहाँ। तपाईँको प्रेम आचार्यले संसद भवन अगाडि ब्याङ्क र पवन गोल्यानको कारणले शरीरमा पेट्रोल खनाएर आगो लाउनु पर्यो शरीरमा। त्यो पिछलो सदनको अगाडि त्यो देखेको छ दुर्गा प्रसाईले, त्यसले घोच्यो दुर्गा प्रसाईलाई। म त्यत्तिकै गएको होइन, म त्यस पछाडि पाथिभरा माताकोमा गएर मैले माता म तपाईँसँग यो आएको अहिले किन भन्दाखेरि मलाई शक्ति देऊ यो व्यवस्था परिवर्तन गरेर यी तस्करहरूलाई लखेट्न। तपाईँले मलाई शक्ति दिनु भएन र मैले यिनीहरूलाई लखेट्न सकिनँ र यो व्यवस्था पल्टाउन सकिनँ भने जीवनमा तिम्रा घरमा म दर्शन गर्न आउँदिनँ भनेर आएको मान्छे हुँ। के कुरा गर्नुहुन्छ तपाईँहरू? मलाई यति कमाउनु भनेर म गएको होइन, मलाई कमाउनु छैन, मलाई पुग्ने सम्पत्ति छ। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मलाई जुन लालचना लाउँछन् नि मान्छेहरूले त्यो गलत हो। यी ग्लोबल ब्याङ्क छ, जानुहोस् बुझ्नुहोस्, सफ्टवेयरबाट आउँछ दुर्गा प्रसाईको स्थिति स्ट्याटस के छ भनेर। म क्लियर छु। मलाई सरकारले एलओआई दियो, मेडिकल कलेज बनाउन लगायो, 13 वर्षसम्म मलाई राज्यले सतायो। म त भिक्टिम हो राज्यको। मैले मेरो छोरी यहाँ एमडी पढाउँछु भन्दा पाइनँ, उच्च शिक्षा हासिल गर्छु भनेर कसैका छोराछोरीले पाएनन्। अब दसैँ आउँदैछ, दसैँ आउँदैछ, हातमा यो थालमा रातो टिको मुसेर छेउमा जमरा राखेर अनि त्यहाँबाट छोराछोरीको कल्पना गरेर बसेका हुन्छन् बाबुआमा, बुढा भएका बाबुआमा। यसको अन्त्य गर्नुपर्छ। तपाईँको चाहिँ नि बाउको मृत्यु हुन्छ नेपालमा, छोरो हुन्छ अमेरिका, छोरी हुन्छ अस्ट्रेलिया, अनि त्यहाँबाट लास मुर्दा घरमा लासले छोराछोरी कुरेर बस्ने दिनको अन्त्य गर्नुपर्छ। कुरा बुझ्नुभयो? तपाईँहरू कतिजना यहाँ हजुरबुवा हुनुहुन्छ होला, छोरा कहाँ छ नाति कहाँ छ भन्दा अमेरिकामा। के को लागि जन्माउनु भयो छोराछोरी? अर्का देशमा काम गर्न जन्माउनु भएको कि तपाईँको बुढेसकालको सहारा हो? किन जन्माउनु भयो? किन बिहा गर्नुभयो? किन तपाईँहरू जन्मिनु भयो नेपालमा? र यो नेपालको भाग तिर्नुहुन्छ कि हुँदैन तपाईँहरू? तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? त्यसले गर्दाखेरि अब सुध्रिनुहोस्, अब नेपाल बनाउनुपर्छ, नेपाल बन्छ, हाम्रै पालामा बन्छ। दुर्गा प्रसाईको नेतृत्वमा नेपाल लिक्वानले बनाए भन्दा राम्रो बनाउँछ। यो कुरा लेखेर राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। मलाई राखिदिनुहोस्, केपी ओलीसँग डिल गरौँ, प्रचण्डसँग डिल गरौँ, प्रचण्डका योजनाका इन्जिनियर, सिए, चार्टर एकाउन्टेन्टहरूसँग बसौँ, कुरा गरौँ र दुर्गा प्रसाईको भिजन हेरौँ। त्यो ट्याङ्कीमा पैसा मात्रै होइन उहाँको त नि। अब एमालेका नेताको कुरा नगर्नु, उहाँहरूको एमालेका नेताको के छ भन्दाखेरि नि ब्लु फिल्म पनि आउन थाले होइन। एउटा नेताका 4 वटैसम्म रखेल राखेको छ ठाउँ ठाउँमा नेताहरूले। तपाईँहरू भोट हाल्ने, तै पनि एमाले मै पनि एमाले, अपार्टमेन्टमा तोरनी राखेका छन्। के कुरा बुझ्नु भएको छ? तपाईँलाई के बनाइदिन्छु अरे? जिल्ला कमिटी सदस्य बनाइदिन्छु, तपाईँलाई युवा सङ्घकी उपाध्यक्ष बनाइदिन्छु, तपाईँलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तपाईँलाई परदेशी ऊ बनाइदिन्छु, माननीय बनाइदिन्छु, छैन। जम्मैको के छ भन्दाखेरि 4वटी 5वटी 3टी 3टी 2टी
छैन भन्दा नि दुईटा
दुईटा छैन भन्दा पनि दुईटा छ।
छैन भन्दा नि है फेरि।
अब मैले अघि भनिसकेँ नि तपाईँहरूलाई, मैले कतिपल्ट भन्नु। त्यसले गर्दाखेरि तपाईँको हामीसँग भोट लिएर जाने, गरिबसँग भोट लिएर जाने, सर्वहारा वर्ग र भुइँ मान्छेको नारा लिने, अनि मारवाडीसँग गएर पार्टनरसिप गर्ने, बेलुका भएपछि हुस्की खाने, तरुनीसँग घुम्न जाने। ल तपाईँहरूको नेताको काम यही हो है, टोटल नेताको। अस्ति पश्चिमको कुन एउटा केटी र केटाको आएको थियो नि भिडियो, हेर्नुभयो नि तपाईँहरूले कतिजनाले, होइन? यो माधव कुमार नेपालवालाको केन्द्रीय सदस्यको एनमरको पनि आउँछ, सबैको छ होइन? यहाँनिर उही साई साई र सुई सुई गरेको भिडियो आएको थियो। अनि तपाईँ हामी कति लाटा गयो खुरु खुरु भोट हालो,
मासु भात खायो भोट हाल्यो।
अनि त्यहाँबाट यिनीहरूले पैसा बाहिर लगेर राखेको छ, त्यो पैसा ल्यायो, भोटको टाइममा मासु भात खुवायो, तपाईँहरू गयो भोट हालिहाल्नुहुन्छ। अब भोट हाल्नुहुन्छ के हाल्ने हो? बा त हाल्ने खालको छ त छैन। ल अर्थात् एउटा कुरा भन्नुहोस् त, मलाई तपाईँहरूले गाली गर्नुभयो, कतिजनाले माफिया लेख्नुभयो, कतिजनाले ऊ लेख्नुभयो, हो कि होइन? ठिक छ, लेख्नुहोस्, म माफियै हुँ, तर तपाईँहरूलाई मुक्ति दिलाउने माफिया हुँ, म गुन्डै हुँ। मलाई हिजो अस्ति लगन खेलमा बोलेको थियो, अनि त्यहाँबाट यहाँ युवा सङ्घले एट्याक गर्छ है आज यहाँ कहाँ के भनेर आज कुरा आयो क्या अघि राति आयो
आर्जु देउवाको बुढी उहिलेको बुढी हो।
त्यो। अनि उतापट्टि त्यहाँबाट हो त्यो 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 यस्तो गरौँ न, त्यो उनको पहिलाको बिहामा त्यो नजाउँ उनको। अब तपाईँहरू सबैजनाले यहाँबाट भोट हाल्नुभयो होइन, उनको कुरामा गएर केही छैन। तपाईँहरूलाई म के भन्छु भने युवा सङ्घले फेरि दुर्गा प्रसाईलाई एट्याक गर्छ अब भन्दैछ, गर, कतिपल्ट एट्याक गर्न मन लाग्छ गर, जति एट्याक गर्छौ हामी त्यति अघि बढ्ने हो, बढ्ने होइन। आज युवा सङ्घको हालत के भएको छ दुर्गा प्रसाईलाई चलाउँदा? मैले देब्रे खुट्टो टेकेको थियो पोहोर, अब चाहिँ दाहिने खुट्टो टेक्दैछु। र सिंहदरबारलाई मारवाडीहरूको अफिस होइन, नेपाली नागरिकहरूको अफिस बनाउनको लागि मङ्सिर 7 मा लड्नुपर्छ। लड्ने कि नलड्ने? लड्ने कि नलड्ने भन्नुहोस् त। तपाईँहरू आउनुहुन्छ होइन मङ्सिर 7 मा? दुर्गा माताको कसम आउनुहुन्छ होइन? पोहोर आउनुभयो, अब यसपालि बाहिरबाट आएका मान्छेलाई एक घर एकजना बाहिरबाट आएका मान्छेलाई म बिन्ती गर्छु राखिदिनु होला। यो आन्दोलन नसकिन्जेलसम्म राखिदिने कि नराखिदिने? पोहोर त मैले तपाईँको थाम्नै सकिनँ नि, एक्लैले गरेको सुता भन्छन्, खुवा भन्छन्, त्यो भन्छन् है, अब कहाँबाट गर्नु हो म एक्लै? अनि यो नानीको हालत हेर्नुहोस्, यहाँ मलाई कहिले आएको यो नानी? मम्मी यहाँ हुनुहुँदो रहेछ। ल हेर्नुहोस् हालत यस्तो छ, यता चाहिँ जानुहोस्। ल हेर्नुहोस्, म कहीँ जानु हुँदैन, एउटा न एउटा बिरामी आउँछ। अब यो ब्लड क्यान्सर रहेछ। अनि केपी ओलीले के भन्छन् थाहा छ? भाषण गर्दा हामीले 400वटा हस्पिटल बनायौँ भन्छन्, बिरामी यहाँ मसँग आउँछन्। केपी ओलीको समृद्ध नेपालमा यस्तो छ हालत। यो चाहिँ राम्ररी केपी ओलीकोमा पुग्ने गरी हालौँ है साथी हो। यो बच्चालाई ब्लड क्यान्सर रहेछ, यो ब्लड क्यान्सर छ। आमाको हालत हेर्नुहोस्, यसरी रोएर हिँडेकी छन्, अनुहार सुन्निएको छ, डिप्रेसनमा गएकी छिन्, चिन्तै चिन्ता छ। यो अनुहारले के देखाउँछ भने भयङ्कर चिन्ता छ, धेरै चिन्ता छ, पीडा छ। त्यसले गर्दाखेरि अब मेरो तर्फबाट गर्ने सहयोग त म गर्छु। म अब केपी ओलीको जस्तो गफ गर्दिनँ, मेरो आफ्नो हस्पिटल छ, लगेर उपचारमा पठाइदिने, उपचार गरिदिने काम गर्छु। तर मैले एकपल्ट उपचार गरिँदैन त यो सधैँभरि समस्या समाधान हुँदैन। हुन्छ त? हुन्छ नानी? कहाँ उपचार हुँदैछ नानीको?
कान्ति हस्पिटल।
कान्ति हस्पिटलमा? ल ठिक छ, मैले गर्ने सहयोग म गर्छु। उहाँको ब्याङ्क नम्बर लिएर नि हाम्रो साथीहरू, तपाईँहरू क्यामेराको साथीहरूले उहाँहरूको ब्याङ्कको नम्बर लिएर होइन, तपाईँहरूले के गरिदिनुहोस् भने देशमा रहेका विदेशमा रहेका नेपाली जो माया गर्ने मान्छे छन् होइन, उनीहरूलाई पनि आह्वान गरिदिउँ, म मेरो तर्फबाट पनि म सहयोग गर्छु र उपचार के कसो गर्नुपर्छ म गर्न तयार छु, म गर्न तयार छु त्यो। र अहिले म फेरि यो एउटा कुरा छ, अहिले भर्खर हामी त्यो अर्को भाइ कहाँ गयो? होइन अर्को होइन कालीकोटको सल्यान रोल्पाको के भएको? ल उहाँ हेर्नुहोस् मृगौला फेल, खोइ यहाँ आउन माथि। केपी ओलीलाई यो समाचार पुर्याइदिनुहोस्। हामीले त 400वटा हस्पिटल बनायौँ, दमकमा बुर्ज खलिफा बनायौँ। उहाँ हेर्नुहोस् एउटा युवा दुईटै किडनी फेलियर भयो होइन, आफू किडनी। ल हेर्नुहोस् यो मेरो लाइन हुन्छ घरमा यहाँ, अब म यहाँ आएको थाहा पाएपछि यहीँ छ अब। ल हेर्नुहोस् त, ल
जहाँ दुर्गा त्यही दिन दुखीको सुखी।
सुखी होइन मिलाउनु जानुहुन्छ भाइले, घर हर हर दुर्गा, घर घर दुर्गा।
होइन,
ल हेर्नुहोस्, अनि यिनको समृद्ध नेपाल सुखी नेपाली देखाइदिएको यो तस्बिर आफै बोलिरहेछ। अनि अहिले भाषण गर्छन् त्यहाँ आफैले समृद्ध नेपाल सुखी नेपाल भएको ठाउँमा तपाईँको 26 किलोमिटर बाटो हेलिकप्टरमा जाने, अनि त्यही बाटोले केपी ओलीलाई थुक्छ कि थुक्दैन? थुक्छ कि थुक्दैन? अनि तपाईँहरू अझै युवै सङ्घमा अझै काङ्ग्रेसको तरुण दलमै बस्ने कि हाम्रो पिडिएफमा आउने, जम्मै घर घर पिडिएफ र हर घर घर दुर्गा हुने कि नहुने? ल भन्नुहोस् त, एक घर एक दुर्गा, आफ्नो घर आफ्नो परिवार जोगाउनलाई बन्नुहोस्। मैले गर्ने सहयोग उनीहरूलाई गरौँला, मेरो तर्फबाट हुने यही गरौँला, उहाँहरूलाई भोलि बिहान घरमा बोलाइदिनु। हौ साथी, तपाईँहरू बिहान घरमा आइदिनु होला है पत्रकार साथीहरूले। हलो ल, अब तपाईँहरूलाई मैले अस्ति आएर उता काठमाडौँबाट उता झापाबाट आउने बित्तिकै एउटा फाइल सार्वजनिक गरेँ। 21 लाख मान्छेले अहिले तपाईँको लाइसेन्स त्यहाँ पैसा तिरेको छ, लाइसेन्स पाएको छैन, नक्कली लाइसेन्स बाँड्न थालेछन् यहाँ। हेर्नुहोस् त डाकाहरूले, हेर्नुहोस् है, मैले त्यो फाइल सार्वजनिक गरिदिएको छ। अस्ति त त्यो पनि सार्वजनिक गरियो कतिपल्ट भन्ने। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने यो मङ्सिर 7 बिचमा मलाई के भन्यो नि, दुर्गा प्रसाईले अब एफिलिएसन पाइगयो, सम्बन्धन पाइगयो, अब दुर्गा प्रसाईले छोड्यो भनेर भने क्या, भने नि भन्नुहोस् त। म त्यो होइन, मैले छोड्नलाई यो सुरु गरेकै होइन, म छोड्दै छोड्दिनँ। मैले छोड्ने गरी सुरु गरेको होइन। यो व्यवस्था परिवर्तन गरेर तपाईँहरूलाई आजाद गराउने हो। 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ, 20 लाखभन्दा माथिको ऋण हामीलाई 25 वर्ष तिर्ने मौका दिनुपर्छ। हाम्रा घर जग्गा जमिन लिलाम गर्न पाइँदैन, हामीलाई हाम्रै देशमा सुकुम्बासी बनाउन पाइँदैन। मेरो माग यति हो, त्यसमा तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरूको घर तपाईँहरूको जग्गा जोगाउने हो, मेरो होइन। त्यसले गर्दाखेरि तपाईँहरूसँग त्यो भन्दै आज कपनमा यति भेला भइदिनु भयो, आइदिनु भयो, मेरा कुरा सुनिदिनु भयो। यो भाषण होइन, यो छलफल हो, गफ हो, सुनिदिनु भयो,
सानो भलाकुसारी।
यो भलाकुसारी नै सम्झौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूलाई बचाउने अभियानमा मेरो पेट काटेर हेर्नुहोस् है, मेरो घरकोबाट पैसा निकालेर खर्च गरेर म हिँडेको छु। म तपाईँहरूसँग पैसा माग्न आएको होइन, भोट पनि माग्न आएको होइन। यो व्यवस्था परिवर्तन गरेर नेपाल र नेपालीलाई आजाद बनाऊ, मुक्ति बनाऊ। बङ्गलादेशको भन्दा खतरा हुन्छ यिनीहरूले, बङ्गलादेशको त सिम्पल हो, बङ्गलादेशको भन्दा खतरा हुन्छ यहाँ आन्दोलन। कुरा बुझ्नु भएन? बङ्गलादेशमा त खुब बुझ्नुभयो क्या कुरो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यो भन्दै मैले केही गल्ती बोलेका छन् भने मलाई क्षमा दिनु होला, कसैलाई ठेस पुग्यो होला, कसैलाई के भयो होला, तर मैले यो अहिले तपाईँहरूलाई जति बोलेको छु नि तपाईँहरूलाई जोगाउनको लागि बोलेको, नेपाल र नेपालीलाई जोगाउनको लागि बोलेको। र मेरो अन्तिम इच्छा भनेको के हो भने यो व्यवस्था परिवर्तन भएपछि म सरक्कसितले खप्तड गरेर साधु भएर बस्ने, मेरो काम सकियो नि। तपाईँहरू मुक्ति भएपछि मैले प्रधानमन्त्री हुनलाई गरेको होइन, यो पनि तपाईँहरूले बुझ्नु होला। यदि तपाईँहरूले वन प्रधानमन्त्री भन्नुभयो भने बनाउला, फेरि बन भन्नुभयो भने नभए म बन्नेवाला छैन।
जनताको इच्छा अनुसार।
त्यो भन्दै मैले बिदा लिएँ। ल, सम्पूर्ण पत्रकार र आयोजक कमिटी।
यहाँका उद्योगी व्यवसायी वास्तविक नेपालीहरूलाई खेद्ने डिजाइनमा यो समस्याग्रस्त ढङ्गले ल्याएको हो। त्यसको बाटो र अवयवहरू खराब छन् हामी भन्दै आयौँ र यो अझ गहिरो ढङ्गले विश्लेषण गर्दै जो जति हामी संलग्न थियौँ, गणतन्त्र ल्याउने हामी नेपाली नै हौँ। यसमा हाम्रो नेतृत्व छ, हाम्रो छ, आदरणीय नेतृत्व दुर्गा दाईको पनि छ। सबै नेपाली मञ्चमा मात्रै नभएर दीर्घ दर्शक गृहमा रहनुभएका हजुरहरू हामी सबै नेपालीको छ। हामीलाई झुक्क्याइयो, हामी ठगियौँ, किनभने यो हामीले बुझ्नुपर्छ आदरणीय दाई दुर्गा दाई साक्षात देवी दुर्गा भएर आएको र उहाँको अभियान सुरुदेखि नै हामी अभियानमै छौँ। तर हामी चाहिँ उहाँलाई सहयोग गर्ने र हस्तक्षेपकारी ढङ्गले युवा मोर्चा सैनिक मोर्चा ढङ्गले अगाडि जाने र उहाँहरूलाई सहयोग गर्ने भनेर हाम्रो साई युवा शक्ति सक्रिय थियो छ। हजारौँको सङ्ख्यामा हामी केन्द्रीय अभियन्ता थियौँ छौँ र उहाँहरू अहिले पनि 5 तारे होटेलमा अध्यक्षज्यूले बैठक बसालिरहनु भएको छ अरे र हामी यहाँ आएको साथीहरूलाई साधारण सदस्य पनि नरहने गरी बर्खास्त गरी कारवाही गर्दै हुनुहुन्छ अरे भन्ने मलाई सूचना आएको थियो। तर त्यो कस्तो हुन्छ भने हामी महान अभियानमा छौँ, राष्ट्र राष्ट्रियता धर्म बचाउनको लागि छौँ र नागरिक बचाउनको लागि छौँ। यो देश अहिले एकदम दयनीय अवस्थामा पुग्यो र यसलाई बचाउनमा छौँ। त त्यो शक्तिको ऊर्जाको सबभन्दा ठुलो केन्द्र को हो त भन्दा महाराजा धीराज ज्ञानेन्द्र सरकारले दीप प्रज्वलन गरेर बालेको दियो बालेको यो राष्ट्र राष्ट्रियता धर्म संहिता बचाउ महाअभियान नै होला नि, हो भने ताली बजाउनुहोस्। यदि झापामा महाराज धीराज सरकारले स्वयं आदरणीय दुर्गा दाईको मञ्चमा दीप प्रज्वलन गरिरहँदा हामीले अभ्यास देख्यौँ नि, हाम्रो दीप प्रज्वलनमा दियो अलि धर्म आएको थियो, तर उज्जवलमय एकदम ब्राइटली उज्जवल भविष्यको लागि बल्यो। तर यहाँ हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री एवं वर्तमान प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्री उहाँहरूलाई कसरी भन्नु, उहाँले बालेको दियो टुँडी खेलमा निभ्यो निभ्यो। वास्तवमा हामीले पनि सहयोग गरेको यो गणतन्त्र सन् 1903 को कोत पर्वको जङ्गबहादुर राणाको लिगेसीमा आएको गणतन्त्र, त्यो गणतन्त्रको दियो निभ्यो। अब तपाईँहरूले स्मरण गर्नुहोस्, 1910 मा मुलुकी ऐन आयो, मुलुकी ऐनले छुवाछुत ल्यायो, जनतालाई दयनीय अवस्थामा पुर्यायो। यहाँ क्षेत्री ब्राह्मण वैश्य शूद्र कामी दमाई विभिन्न कारणले छुवाछुतमा लगेको, त्यसको विरुद्धमा उठेको महाअभियान माओवादीमा स्वयं आदरणीय दाई 38 सालको प्राचार्य मेरो ज्येष्ठ दाई माओवादीद्वारा घाँटी काट्दा काट्दै सेराटुन अपरेसनमा उहाँहरूले मार्नुभयो। किलो सेराटु अपरेसन सर्च एन्ड डिस्ट्रोयमा म माओवादी कमान्डर थिएँ। मेरो आदरणीय यस अभियानको दाई त सैनिक हिरासतमै हुनुहुन्थ्यो। अब यसलाई कसरी बुझ्नुहुन्छ? मैले अलिकति समय लिएँ। यो भनेको हामीलाई झुक्क्याइयो। यहाँ शोषित पीडित गरिब वर्गको उत्थानको लागि म खड्काभित्रको गरिब कुनै चाहिँ नि अमुक एउटा चाहिँ नि राई लिम्बू किराँत बोन बौद्धनाथ जुन कुनै सभ्यताको या हामी भित्रको सम्प्रदायको जो कोही पीडित छ भने वर्ग उत्थान गर्ने भनेको यहाँ अघि हाम्रो स्वागत मन्तव्यकै क्रममा अग्रज वक्ताले दिनुभयो, यिनले त देश लुट्ने मात्रै काम गरे हो। यो लिगेसी राणा लिगेसीको हो। मैले हजुरहरूलाई भने म दरबारकै पेरिफेरीमा छु। महारानी राजमाता रत्ना अहिले पनि त्यहाँ चाहिँ उहाँ प्रार्थना गरिरहनु भएको छ। महाराज सरकार हामीलाई हेरिरहनु भएको सुनिरहनु भएको छ। हामीलाई फसाइयो, यिनै हाम्रा यहाँभित्रका नेपाली आवरणका काङ्ग्रेस एमाले माओवादी मार्फत फसाइयो। 12 बुँदे समझदारी त्यहाँ गरियो। 1 नम्बर बुँदामा अनन्तकालसम्म राज संस्थाको संरक्षण हुने कुरा आयो, तर 5 बुँदा सहमति राज संस्थासँग हुँदाहुँदै उहाँहरूले 84 जना माओवादीका सभासदहरू राजाले पुनर्स्थापना गरेको संसदले कारवाही गर्यो। हामीलाई गणतन्त्रको पनि धर्म निरपेक्ष, अपेक्षा नै नभएको, धर्मप्रति अपेक्षा नभएको हेर्नुहोस् त, त्यहाँ लगेर खाल्डोमा हालिदियो। यहाँबाट उठ्नको लागि हामीले बुझ्यौँ दुर्गा दाई बाहेकको र यो राष्ट्र राष्ट्रियता धर्म नागरिक बचाउँ महाअभियान बाहेकको नेतृत्वमा सम्भव छैन। हामीले निर्णय लियौँ, तपाईँहरूले ताली बजाउनु भयो, हामी सहभागी भयौँ, दाईमा समाहित भयौँ। हामीले भन्यौँ यो लिगेसीलाई परास्त गर्नुपर्छ। तर त्यो 12 बुँदे समझदारी गर्नेहरूले आदरणीय दाईलाई हामीलाई फोटो देखाए। आरएसएस स्वयंसेवक सङ्गठनमा 3 पटक मिटिङ गर्यो, तेरो दाईको हेर यहाँ फोटो, हामीलाई कारवाही गर्नुभन्दा अगाडि। तर तिमीहरूको कमान्डरलाई त चोर देश छोड भनेर लखर्छु भनेर तपाईँहरूकै असम्बन्धित ठाउँ हो, दुःखद छ, अझै पनि शुभकामना दिउँ। त्यो गौरा पर्व हाम्रो महान त्यो चाहिँ एउटा सांस्कृतिक पर्व थियो, त्यहाँ विद्रोह भयो, भद्र विद्रोहलाई स्वीकार्नुहोस्। तर उहाँहरूको नेतालाई त्यस्तो भनिरहँदा मेरो आदरणीय दाईले त तिमीहरूद्वारा बिग्रेको, यो एग्रिमेन्टलाई म सच्याउँछु। मेरो दियो झापाबाट बलेको हो। राष्ट्र र राष्ट्रियता नेपाली हुनुको आधारको भार के हो? राजमाता रत्न अझै सुन्नुहुन्छ, हामीलाई फसाइयो। यस कारणले हामी कुन क्लस्टरमा जाँदैछौँ, वैश्विक भ्रान्तिले हामीलाई कुन ढङ्गले घेराबन्दी गर्दैछ। अब यी भएका नेता सबै शून्य, गणतन्त्र ल्याउने हाम्रा मित्रहरू, छिमेकी मित्रहरू, छिमेकी त फेर्न मिलेन, चिनिया भारतीय हाम्रो परम मित्रहरू हुनुहुन्छ, साथी त बरु बेलायती अमेरिकी बनायो होला, तर छिमेकीहरूलाई पनि हामी यही मञ्चबाट भन्न चाहन्छौँ, साई युवा शक्ति जस्ता देशमा राजावादी आवरणमा रहेका राजावादी, खाजावादी, लाज नभएकावादी, अभियन्ता, अलि मागियन्ता, अलि ठगियन्ता अनि भागियन्ता, यो आवरणको मान्छेलाई अविश्वास गर्नुहोस्। अविश्वास गरेरै त दुर्गा दाईको दियो बालेको हो नि, अब किन साथ नदिने? यो झुन्डद्वारा हुँदैन। 126 दल त्यो सम्पूर्ण दुर्गा दाईमा समाहित हुनुपर्छ। यसै मञ्चबाट च्यालेन्ज गर्न चाहन्छु, भारतीय राजनाथ सिंहको नेतृत्व रहेको तीन तारा जर्नलहरूले जनकपुरमा दिएको मन्तव्य स्मरण गर्नुहोस्। आदरणीय दुर्गा दाईलाई कत्रो सम्मान दिएको थियो जनकपुरको, स्मरण गर्नुहोस्। त्यो धार अब अग्र रूपमा आएको छ, सारा धर्मगुरुहरूले साथ दिएका छन्। विश्व भुरायन्तीले अब दुर्गा दाईको नेतृत्वमै यो अब हिन्द प्रशान्त महासागरीय क्षेत्रमा शान्तिको, वीरेन्द्र सरकारको शान्तिको दियो, विश्व शान्तिको लागि नेपाल शान्ति क्षेत्र, त्यो दाईले अगाडि बढाउनुहुन्छ। अब दाईलाई हामीले साथ दिनुपर्छ। आदरणीय दाईलाई विभिन्न आरोह अवरोहको बीचबाट यहाँ आइपुग्नु भएको छ र दाईको माथि धेरै घेराबन्दी देखेका छौँ र हामीले धेरै मित्र राष्ट्रका साथीहरूले, जस्तै उदाहरणको लागि भारतीय जनता पार्टीका केन्द्रीय नेतृत्वले पनि अब तपाईँको साई युवा शक्ति नेपालले एक किसिमको आवरण देखाएर कहीँ कहीँ पर दूर दृष्टिमा रहेका मित्रहरूको अब त्यो निरपेक्षित होली वाइन खाने युनिफिकेसन चर्च, दक्षिण कोरियन उहाँको राजमाता अहिले पनि जेलमा हुनुहुन्छ, जसले होली वाइन खुवाउनु भयो सोल्टीमा, त्यो लिगेसीमा जानुहुन्छ कि हाम्रो सनातन वैदिक हिमाली हिन्दू अधिराज्य नेपालमा जानुहुन्छ? आन्दोलनको उठान गरौँ, स्मरण गर्नुहोस्। मैले कोट पर्व 1910 को मुलुकी ऐन यसकारण स्मरण गराएको। मदन भण्डारी काण्ड, वीरेन्द्र हत्याकाण्ड त मदन राणा लिगेसीले नै गरेको हो। हामी दरबारसँगै छौँ, अहिले नि समन्वयमा छौँ। दरबारमा हजुरहरूले अझै गहिराइमा बुझ्नुहोस्, दरबारको पेरिफेरी घेरामा रहेको राणा लिगेसी, त्यो हाम्रो ऐश्वर्य सरकारले ल्याएको एनजिओज, आइएनजिओज, इस्कोन राधे राधे कृष्ण प्रणामी आफ्नो देशमा महान होलान्, गाई खानेका देशमा राम्रो कुरा होला, सनातनीको देशमा किन चाहियो हजुर? हाम्रो सभ्यता सनातन, हिन्दू सनातन, किराँत सनातन, बोन सनातन, बौद्धनाथ। ठिक छ, अरू को को आउनुभयो उहाँहरूलाई पनि सम्मान गरौँ। सबै क्रिस्चियनिटी समेत, क्रिस्चियनिटीको समेत महान सम्मान हुने नेपालको अभ्यास गरौँ 21औं शताब्दीमा। त्यो दुर्गा दाई बाहेक सम्भव छैन। दुर्गा दाई एउटा दियो हो, उहाँलाई दीप प्रज्वलन गरेर बिचमा हामीले राखिसक्यौँ। अब हामीले यी सबै मानिसहरू आउनुहोस् गोलमेज सम्मेलनमा। वैद्य दाई कति बाँच्नुहुन्छ अब? महाराज धीराज सरकार 80को दशकमा हुनुहुन्छ। राउन्ड टेबलमा छलफल गरौँ। दुर्गा दाई इपी सेन्टरको सेन्टर इक्विलिब्रियम पोइन्ट, साम्य बिन्दुको सेन्टरमा हुनुहुन्छ। यो विश्व भुरान्तीले तय गरेको हो र पो हामी समाहित छौँ यहाँ। यस कारणले जाँदा जाँदै म भन्न चाहन्छु, त्यो राणा लिगेसी तीनजना राणाका छोरीहरू महाराज वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्रको परिवारमा प्रवेश गर्नु नै त्यहाँनिर गणतन्त्रको बीजारोपण भएको थियो। यस कारणले गणतन्त्र शाश्वत रूपमा साउथ एसिया, यो एसियन क्लस्टरको लागि होइन, परपरको लागि हो। यस कारणले हामी करेक्सन गरौँ, दुर्गा दाई मार्फत गरौँ। मङ्सिर 7 गते दाईले महाअभियान भन्नुभएको छ। कैयौँ अभियन्ता राष्ट्रवादी भनिएका साथीहरूले पनि बिचबिचमा भाँजो हालिरहनु भएको छ। युवा साथीहरूले पनि बुझ्नुहोस्, यो भ्याकुम शून्य गराएर म अघि भन्दै थिएँ, शून्यतामा कसलाई खेल्ने? गणतन्त्र ल्याउने काङ्ग्रेस, एमाले, माओवादी लगायत ल्याङदेनवादी। हेर्नुहोस् त, राजेन्द्र दाईलाई कति सम्मान गर्थ्यौँ, उहाँले राजा लगेर शान्ति नोबेल पुरस्कारमा साटिदिनु भयो, मैले हात बाँधेँ। दुर्भाग्यपूर्ण छ। शान्ति नोबेल पुरस्कारसँग हाम्रो राज संस्था साटिँदैन, हाम्रो विजयको राज संस्था हो। बलभद्र कुँवरले नालापानी, जितपुर, विजयपुर या चिसापानी, मकवानपुर, सिन्धुलीगढीमा त हामीले किनलकको 1700 सेना मारिदिएको। नेपाली जनता तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, इतिहासको अध्ययन गरौँ। 1700 किनलकको हामीले सेना मारिदिएर बनाएको नेपाल वंशी गुरुङको पदमार्ग बन्नुपर्ने। आदरणीय दाईको नेतृत्व सचिवालयले अहिले डायरीमा नोट गर्नुहोला, सिन्धुलीमा सिटिओको नेतृत्वमा त्यहाँको मेजर समेत बसेर किनलक पदमार्ग खोल्यो। यो दुर्भाग्यपूर्ण छ। हाम्रो राष्ट्र राष्ट्रियता धर्म बचाऊ नागरिक बचाऊ महाअभियानले सिन्धुलीमा जान्छ, यो करेक्सन गर्छ। हामीले हराएको वंशी गुरुङले हराएको पृथ्वीनारायण शाहको नेतृत्व, विषय नगर्चीको 3 मोहर मुद्राले बनेको नेपाल, सुदर्शन विश्वकर्माले भान्सा बनाएर पृथ्वीनारायण शाहलाई खुवाएको नेपाल, यो नेपाल किनलकहरू हारेका भगौडा जसले चाहिँ एक मुठी सास गएर चाहिँ उहाँ चाहिँ वीरगञ्ज पारी गएर सास फेरेको थियो, त्यसको पदमार्ग बन्ने हो। त्यो पदमार्ग खारेज हुन्छ। सिटिओको नाम हामीले डायरीमा नोट गरेका छौँ। यस्ता राष्ट्रवादी आवरणमा रहेका लेन्डुपेहरूको राष्ट्रियता धर्म बचाउ महाअभियानले करेक्सन गर्छ, कारवाही गर्छ। तपाईहरुलाई हामी स्मरण गराउँछौँ, यो देश जितको लिगेसी हो, हामी सबै मिलेर जितेको हो। हामी मिलौँ, हामी मिलौँ। हामी विरुद्ध विभिन्न प्रायोजितहरू खेले, हामीलाई झुक्क्याए, यिनलाई हामी कारवाही गर्न दुर्गा दाईको नेतृत्वमा आउँ। आजकै दिनबाट म साई युवा शक्ति नेपालको प्रवक्ता, साथै मेरो टिम कमान्डर केन्द्रीय नेतृत्व 35 जना र अभियन्ता साथीहरू, जिल्ला स्तरका साथीहरू समेत गरेर 45 जना हामी छौँ र हाम्रो अभियानमा रहेका साथी अरू पनि जोडिनुहुन्छ। मैले यसै मञ्चबाट दाईको अगाडि साँची राखेर भने, यदि यो देशको राष्ट्रियता भनेको त पृथ्वीनारायण शाहकै लिगेसी होला नि। यो देशको राष्ट्रियता जितको राष्ट्रियता हो। यो देशले यहुदीहरूलाई फिरङ्गीहरूलाई हराएर बनाएको देश हो। यो देश 12 बुँदे सम्झौतामा बन्या होइन। अनि हाम्रो दाईलाई आरोप लगाउँछ दक्षिण प्रस्थ के प्रस्थ, एउटा मिडियामा दाई आउनु भएको थियो। अब उहाँ पत्रकारले तपाईँलाई सहयोग छ भन्दा आदरणीय दाईले मेरो दाईको हृदयमा दुर्गा हुनुहुन्छ किन ढाँट्ने, पूर्व मित्रहरूसँग छलफल हुन्छ नि त। उहाँ दिल्लीमा एसटी मुनि सीताराम येचुरीलाई बिन्ती पत्र राखेर प्रणब मुखर्जी मार्फत सोनिया गान्धीको गोप्य बैठकमा 12 बुँदे गर्दा दाईले त खुल्लम खुल्लै जनताको अगाडि भन्नुभएको छ, मित्र जहाँको बनाउनुहोस्, छिमेकी छिमेकी हो, मिलेर जाउँ, सनातन धर्मको जय हो। यो सनातन धर्म, सनातन किराँत, सनातन बोन, सनातन हिन्दू बौद्धनाथको सभ्यता हो। यहाँ खेल्न नखोजियोस्। अरू पनि मित्रहरूले आफ्नो इच्छाले कुनै धर्म मानेको छ भने सम्मान हुन्छ, तर त्यो राष्ट्रियता धर्म बचाउ महाअभियानले मात्र संरक्षण गर्छ। आदरणीय दुर्गा दाईको नेतृत्वलाई हामीले भन्यौँ, राउन्ड टेबलको सेन्टरमा दाई महाराज सरकार पनि सत्ता बहिर्गमन हुँदै गर्दा त्यो एउटा चाहिँ राष्ट्रिय शक्ति हो। अरू काङ्ग्रेस एमाले पनि मिलेर यो घटना घटाएका हुन्। त्यसको दुईजनालाई समायोजन गर्ने आदरणीय दुर्गा दाई हुनुहुन्छ। दुर्गा दाईकै नेतृत्वमा यो देशमा यो व्यवस्था करेक्सन हुन्छ र हामीले सुखीको शान्तिको दिनहरू फेर्छौँ। अन्यथा तपाईँहरू हामी भ्रममा रह्यौँ भने अझै दशकौँ भ्रममा जान्छौँ भन्दै यो अभियानलाई साथ दिनुहुन र दुर्गा दाई की, सनातन धर्म की जय, राष्ट्रवाद।